मधेस केन्द्रित दलहरू पटक पटक निर्वाचन जित्दै सत्ता भागबण्डाको खेलमा रमाइरहेका थिए। मधेसका जनताका समस्या समाधान भन्दा पनि उनीहरू सत्ताको हिसाब किताबमा व्यस्त देखिँदा त्यहाँका जनताको अवस्था सधैँ उस्तै रहँदै आइरहेको छ। यसपटकको निर्वाचनमा मधेस केन्द्रित दलहरू नराम्रोसँग बढारिएका छन्। विगतदेखिको उनीहरूको प्रभाव यसपटक भने गर्ल्याम गुर्लुम ढलेको छ। निर्वाचन जित्ने बहानामा निर्वाचित प्रतिनिधिहरूले जनतालाई व्यवस्था गर्दै आएपछि यसपटक जनताले नै उनीहरूलाई धुलिसात बनाइदिएका छन्। यो निर्वाचनमा मधेसबाट उदाएका र मधेस झरेर राजनीतिक भविष्य खोजिरहेका शीर्ष नेताहरू नै पराजित भएका छन्। मधेसको राजनीतिको ठेक्का लिँदै आएका उपेन्द्र यादव, डाक्टर सीके राउतदेखि प्रभु शाहसम्मको संसदीय यात्रा धरापमा परेको छ। उनीहरूलाई जनताले नै पाखा लगाइदिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि मधेसमा छ र भन्ने अवस्थाबाट मधेसको 32वटै सिट जितिन्छ कि भन्ने अवस्थासम्म पुगिसक्यो। त्यसैले गर्दाखेरि तर यो थप जिम्मेवारी हो। मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, हामीलाई दिइएको जिम्मेवारी हो। त्यसैले कोही आवश्यकताभन्दा धेरै उत्साहित नहुनु, अख्तियारी दुरुपयोग नगर्नुहोस्, किनकि हामी पहिलो आफूप्रति कठोर हुनुपर्छ। नेता बन्न खोज्ने होइन, सहजकर्ता बन्न खोज्ने हो।
उनीहरू मात्रै होइन, जितको खोजीमा मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाको संसदीय यात्रामा नै ब्रेक लागेको छ। यो निर्वाचनबाट जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टी लगायतका दलहरूको सर्वस्व नै गुमेको छ। विगतका निर्वाचनमा तराई मधेस क्षेत्रमा प्रभाव जमाउन सफल भएका यी दलहरूले यसपटक नराम्रैसँग पछारिनु परेको छ। यसपटक जनताले सो क्षेत्रमा प्रभुत्व जमाएका दलभन्दा नयाँ दलहरूलाई रोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अधिकांश क्षेत्रमा बाजी मारेको छ। मधेसका जनताले विकल्पविहीन रूपमा जिताउँदै आएकाहरूलाई यसपटक राम्रै सबक सिकाइदिएका छन्। मधेसी जनताले नयाँ नेतृत्वबाट केही आशा अपेक्षासहित रासोपालाई रोजेको देखिन्छ। मधेसमा रासोपाप्रति जनताको आकर्षणलाई बालेन फ्याक्टरले निकै प्रभाव पारेको देखिएको छ। मनोनयन दर्ताको अघिल्लो दिन नै बालेन शाहले मधेसको राजधानी जनकपुरबाट मधेसका जनतालाई उत्साहित बनाएका थिए। बालेन मुलुकको प्रधानमन्त्री नै हुने भन्ने भएपछि त्यहाँका जनताहरूमा सकारात्मक प्रभाव परेको भन्दै व्याख्या विश्लेषण भइरहेको छ। समग्रमा भन्नुपर्दा रासोपाप्रति जनताको आकर्षण बढ्नुमा अहिलेसम्म मधेसको मसिया बनेका दल र तिनका नेताहरूको शैली नै कारक हो भन्नेमा शङ्का छैन।
सरकार निर्माणमा यिनीहरूको जो चलखेल छ, सातवटा प्रदेशमा सबैभन्दा गलत प्रवृत्ति र प्रक्रिया चाहिँ त्यहाँ भइरहेछ। सरकार ढाल्ने विविध कुरा आफ्नै पार्टीले पनि अब निर्माण गर्ने, सरकार ढाल्ने यो प्रवृत्तिहरूले गर्दा करप्सनका कुराहरू है, त्यसले गर्दाखेरि जनताहरू, मधेसका पनि जनताहरू आफ्नो प्रदेश सरकारले जुन गरिरहेको छ त्यस कामबाट सन्तुष्ट छैनन्। अर्को कुरो सङ्घीय संसदमा पठाएका मान्छेहरूले पनि गलत प्रवृत्तितिर लागिरहेका छन् है, कमाउने धमाउने बिचौलियाका कुराहरू। त यो चिजबाट उनीहरू आजित भएको चाहिँ यसले पुष्टि गर्छ र वास्तवमा सिङ्गो मुलुक नै आज चाहिँ अब ती लामो समयसम्म सत्ता शक्तिमा बसेका मान्छेहरूले जुन किसिमका गतिविधि गरेका छन् त्यसबाट आजित भएर चाहिँ भोट चाहिँ परिवर्तन गर्ने अवस्थामा पुगेको देखिन्छ।
यो निर्वाचनबाट मधेसका जनताले पनि परिवर्तनको जनाउ दिएका छन्। उनीहरूले जुन आशा र अपेक्षाका साथ प्रतिनिधि चयन गरेका छन्, ती प्रतिनिधिहरूले उनीहरूको समस्या समाधानमा लाग्छन् कि लाग्दैनन् त्यो अबको परीक्षा हुनेछ। नयाँहरू पनि पुरानाकै पथ र शैलीमा हिँडे भने जनताले अर्को पटक नयाँलाई पनि झट्का दिने पक्का नै छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।